सिङ्गल लाइफ राम्रो कि गर्लफ्रेन्ड भएको राम्रो?
गर्लफ्रेन्ड भएको राम्रो नि।
सिङ्गल लाइफ किन रक भन त ल?
सिङ्गल लाइफ अब जहाँ जाने बेला पनि सोधिराख्नु परेन, उनीहरूको अन्डरमा बस्नु पर्दैन।
बात तो सही है।
एउटा चक्लेट दिन्छु ल। ल, बिहे गरेको मात्रै हुनुहुन्छ है, सरी गाइस, तपाईँहरूले चाहिँ पाउनुहुन्न है। न्यु इयर न्यू भ्लगमा सबैजनालाई स्वागत छ। अनि आजको थम्बनेल चाहिँ बवाल हुनेवाला छ र हामी कहाँ कहाँ जानेछौँ सो भिडियोमा तपाईँहरूलाई देखाउने नै छु। सो मेरो माझमा एकजना बहिनी छन्। अस्तिको दिन भ्यालेन्टाइन डे भएको कारणले गर्दाखेरि मैले बहिनीलाई क्वेसन गरेँ, सिङ्गल लाइफ पिसफुल कि रिलेसनमा भएको? यो चाहिँ मेरो बिचमा एकजना बहिनी हुनुहुन्छ, हाई गरिदियो त। सो मैले अघि भनिहालेँ होइन, अनि सिङ्गल लाइफ रक कि यस्तो हुन्छ नि त अलि रिलेसनसिपमा बसेको। तिमी सिङ्गल छौ कि के छ?
म त छैन सानो लाइफ।
त्यो त्यसमा बोल ल।
म त सिङ्गल छैन, तर सिङ्गल लाइफ राम्रो।
ओ सिङ्गल छैन भनेपछि अस्तिको भ्यालेन्टाइन डे बाबाले यताउता घुम्यो, गिफ्ट सिफ्ट सबै पायो, किन चक्लेटहरू केटीहरू पाएनौ?
होइन होइन, केही नै।
सिङ्गल लाइफ किन रक भन त ल।
सिङ्गल लाइफ अब जहाँ जाने बेला पनि सोधिराख्नु परेन, उनीहरूको अन्डरमा बस्नु पर्दैन, आफूलाई फ्रिडम हुन्छ
बात तो सही है।
अनि टर्चर हुँदैन।
अनि
सिङ्गल लाइफको धेरै फाइदा छ।
त्यो भएर सिङ्गल लाइफ राम्रो। ल त्यसो सिङ्गल नै हुने त है।
अब सिङ्गल हुने हो।
ल र अहिले हामी चाहिँ बिपी चोकमा अटिरहेको छौँ र बिपी चोकको वरिपरि चाहिँ यताको ठाउँ बबाल हेर्दैछौँ र अहिले ठ्याक्कै दाइको पसल अगाडिनिर छौँ। हिजो फेब्रुअरी 14मा अनि भ्यालेन्टाइन डे कतिजनाले मनाउनु भयो होइन, अनि नमनाएको जतिजना सिङ्गल हुनुहुन्छ नि यो चाहिँ त्यहाँहरूको लागि आज बबाल दामी हुनेवाला छ। सो हेर्दै जानुहोस्, भिडियोलाई इन्जोय गर्दै गर्नु है त। अहिले चाहिँ हामी डेरी मिल्क लिन आइसक्यौँ। भाइ के छ डेरी मिल्क चक्लेटहरू के छ? दिउँ न त। ल हाई गरिदिनु पहिला, यसो हात हलाउ न। ल चक्लेट दिउँ त मलाई, यो कति पर्छ यो वाला दिउँ त। ल भिडियो बनाउनु लाग्छु, तिमीलाई पनि बनाइदिन्छु नि त। ल पैसा काटिहाल त। अनि भाइ हिजो ह्याप्पी भ्यालेन्टाइन चाहिँ कस्तो भयो त? हो गर्लफ्रेन्ड छ कि नै? गर्लफ्रेन्ड छैन? यो तिम्रो लागि हुन्छ। ल एउटा सुन न त, यो तिमीलाई म चक्लेट दिन्छु। अनि हिजो भ्यालेन्टाइन चाहिँ कसैसँग मनाएनौ, डेट गरेनौ? हो दुःखको कुरा। ल यो तिम्रो लागि ल, खाऊ न खाऊ, किन त चक्लेट नै बिर्सिरहेको। ल thank you भाइ। चाहिँ क्यामराम्यानमा साथ दिँदै हुनुहुन्छ मेरो दाइले, दाइ हात हलाइदिनु न। ल thank you, सबै कुरामा दाइले एकदम मलाई हेल्प गर्दै, हेल्प पनि धेरै माया र सहयोग गर्दै अगाडि बढाइरहनु भएको छ। सो मैले चाहिँ चक्लेट लिएर आइसकेको छु। अनि यो चक्लेट चाहिँ हिजो जसले चाहिँ जुन भ्यालेन्टाइन डे जतिजनाले मनाएन नि तिनीहरूको लागि चाहिँ यो मैले दिनेवाला छु एकवटा चक्लेट। जस आजको दिन चाहिँ बवाल फन हुनेवाला छ है। र अहिले चाहिँ म लक्ष्मी सप्लायरमा आइसकेको छु अनि दाइहरूको पसलमा गएर हेर्नेछु। अनि यहाँ चाहिँ हाम्रो दाइहरू हुनुहुन्छ, यहाँ चाहिँ सबै बिहे गरेको मात्रै हुनुहुन्छ है। सरी गाइस, तपाईँहरूले चाहिँ पाउनुहुन्न है।
क्वेसन सोध्नको लागि हामी लोकेसन चेन्ज गर्यो र अहिले हामी जाँदैछौँ रामपुरको बजारमा।
लमेको हाइवेलाई छोडेर भित्रको रामपुरको बाटोतिर लागिसक्यौँ। र पहिला म आउँदाखेरि चाहिँ यता बाटोहरू बनाउँदै थियो, अहिले चाहिँ बबाल दामी पिच बनाएको रहेछ है। वाइल्ड छ नि त, अब यता मेयरको एरिया भयो यो होइन, त्यो भएको कारणले गर्दाखेरि बबाल दामी हुने भइहाल्यो। फाइनली मेलातिर आइपुगेछौँ है हामी। मेला हुँदा यताको चलपलमा हेर्दैछौँ। यसो भाइब चाहिँ बबाल दामी छ है त। सो हाम्रो केटाहरू चाहिँ भेटेछन्, नाम के हो भने रे?
गोपाल।
ल अहिले गोपाल ब्रदरसँग भेटेको छु। अनि हिजो भ्यालेन्टाइन चाहिँ कस्तो भयो?
एकदम राम्रै भयो।
बिहा गरे हौ?
गरे।
ए त्यसो भए त बवाल नै भइहाल्यो। कहाँ डेटिङ सेटिङ गयो?
गएन, घरमै यो राति डेटिङ।
ए खासमा हामीले कस्तो भिडियो बनाइरहेको थियौँ भन्दाखेरि जसले हिजो भ्यालेन्टाइन डे मनाएन नि तिनीहरूको लागि यसो रिभ्यू लिएर हिँडिरहेको थियौँ।
ए
अब के भन्छ, तिमी त बिहा गरेर रहेछौ, तिमी ठिकै छ, तिमीलाई यसो एउटा चक्लेट दिन्छु ल।
ल
ल ल भेट्दै गरौँ ल है।
ल
ऊ हाम्रो भ्लग हेर है, जेम्स मगर भ्लग हेर्नु है त।
ल ल।
ल भेट। म त एउटा भिडियो बनाइरहेको छु ल, सुन्नु न, नाम भनिदिनु न, भनिदिनु न, भनिदिनु न।
हजुर, नाम सुशील चौधरी हो।
हो हिजो भ्यालेन्टाइन चाहिँ कस्तो भयो? गर्लफ्रेन्ड थियो कि नै? भन्नु न, गर्लफ्रेन्ड थियो कि नै?
हजुर, नै।
थिएनन्? सो स्याड यार। अनि भनेपछि सिङ्गल लाइफ राम्रो कि गर्लफ्रेन्ड भएको राम्रो?
गर्लफ्रेन्ड भएको राम्रो नि।
गर्लफ्रेन्ड भएको राम्रो।
हजुर।
बनाउने तर्कमा हुनुहुन्छ?
हजुर।
बनाउने तर्कमा हुनुहुन्छ? बनाउने मुडमा हुनुहुन्छ?
मुडमा हो।
हो। ल भिडियोमा हेरेर आयो भनिदिनु न, आयो भनिदिनु न, हात हल्लाइदिनु न, हल्लाउनु हल्लाउनु।
हाई।
ल ब्रदरसँग भेटेर खुसी लाग्यो।
हुन्छ।
हामीले चाहिँ यसो के बनाइरहेको थियौँ भन्दाखेरि सिङ्गल लाइफ रक कि अनि गर्लफ्रेन्ड भएको रक भनेर बनाइरहेको थियौँ।
हजुर।
त्यही भिडियोको लागि यसो चक्लेट पनि ल्याएँ, चक्लेट दिन्छु ल। ल गर्लफ्रेन्डले नदिए पनि मैले दिएँ है त। ल हेर्नु, भिडियो हेर्नु है।
हुन्छ।
अहिले धेरै भोका कारणले गर्दाखेरि हाम्रो दाइले चाहिँ खाजा खाँदै हुनुहुन्छ अनि पकौडाहरू आउँदैछ है। अनि पकौडा पनि हामी खाँदैछौँ। र यो ढाबा यो एरियातिर फास्टफुडहरू चाहिँ डेन्जर बनिरहेको छ है, हेर्न सक्नुहुन्छ। भाइब चाहिँ बबल दामी छ यताको एरियाहरू चाहिँ। सो हाम्रो दाइले चाहिँ जेरी खाँदै हुनुहुन्छ। दाइ कस्तो पिरो छ कि कस्तो छ?
गुलियो छैन।
गुलियो छैन? ए ल ल, मोलो छ।
मोलो छ। मोलो।
ए ल ठिक छ ठिक छ। भाइ तिम्रो नाम भनिदिउ त ल, नाम भनिदिउ नि त।
ध्रुव घरती मगर।
ध्रुव घरती मगर। यो फुल कसको लागि हो?
यो होइन।
गर्लफ्रेन्डको लागि हो होइन? अनि सुन न, हिजो डेटिङ गयो कि नै?
अह।
सिङ्गल छ भनेपछि कहिले बनाउनु जोडी?
अह।
कहिले बनाउनु जोडी?
मिलाइदिनु।
अनि के एउटा कुरा सुन न, सिङ्गल लाइफ र कि अब गर्लफ्रेन्ड बनाएपछि र कस्तो होला?
भन्नु। थाहा पान्न म त यस्तो बारेमा।
हो ल ल भाइ ल। हाम्रो माझमा चाहिँ एकजना बहिनी भेटे, नाम भनिदिउ त। आउ न आउ न, नाम भनिदिउ न।
सनम परियार।
सनम परियार हो। अनि आज कोसँग घुम्न आएको?
साथीसँग।
साथीहरूसँग। अनि एउटा क्वेसन सोधिरहेको थियो हामीले होइन, सिङ्गल लाइफ र कि अनि यसो बोयफ्रेन्ड भएको राम्रो भन्नु त?
सिङ्गल।
सिङ्गल राम्रो भनेपछि हिजो डेटिङ गएनौ हो?
नै।
ल एकदम बोलेर खुसी लाग्यो बहिनीलाई। ल एउटा चक्लेट दिन्छु ल। ल हस्, thank you है। ल हाम्रो युट्युबमा हेर ल, जेम्स मगर भ्लगमा हेर ल।
हुन्छ।
हस् ल।